नमस्ते दर्शकवृन्द, आज मात्रै नक्कली शरणार्थी प्रकरणमा 30 जना विरुद्ध मुद्दा दर्ता भइरहेको छ भने अहिलेका प्रहरी प्रमुखलाई पनि विवादमा तानिरहेका छन्। यसले निकै अन्यलता छाइरहेको छ। अब प्रहरी प्रशासन जसले अब शान्ति सुरक्षा दिन्छ, अनुसन्धान गर्छ, त्यो पाटो पनि विवादमा मुचिरहेको छ। उतातिर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जुन अहिले कारबाहीमा परिसकेका छन् ढाका कुमार श्रेष्ठ, उनले पनि पार्टीलाई 2 करोड 84 लाख बुझाएको छु भनेर पनि आरोप लगाइरहेका छन्। यस विषयमा पनि चिरफार गर्नेछौँ। आज 30 जना विरुद्ध मुद्दा दर्ता भयो जुन नक्कली शरणार्थी प्रकरणमा जोडिएका व्यक्तिहरू, त्योभन्दा माथिल्लो जुन मिडियामा आए अनुसार ठुला माछाहरू पनि विवादमा मुछिरहेका थिए, तिनीहरूलाई चाहिँ छानबिन भएन, के भन्नुहुन्छ?
यो चाहिँ के भन्दाखेरि अब एक प्रकारले भन्नुपर्दा देशमा राजनैतिक एउटा परिष्कृत राजनीतिको विकास हुन सकेन। देशलाई सबल, सक्षम र चाहिँ युगान्तकारी परिवर्तन गर्न सक्छु भन्ने चाहिँ नेतृत्वको ले चाहिँ स्थान पाउन सकेन। जसले केही गर्छु भनेर देश, मुलुक र राष्ट्रको लागि, यो देशको चाहिँ सम्मान, सुरक्षा र स्वाधीनताको लागि केही गर्छु भनेर चाहिँ अगाडि बढेका चाहिँ नेतृत्वहरूलाई के भन्दा बिचमा नै के गर्यो भन्दाखेरि तुहाइयो या कतिपयलाई हत्या पनि गरियो। अब अहिलेको यो सरगर्मी चाहिँ भुटान नक्कली शरणार्थी, भुटानी शरणार्थी प्रकरणमा जुन राज्यले एउटा कदम चाल्यो, यो सराहनीय पक्ष पनि हो। हुन त तपाईँको चाहिँ के थियो भन्दा यो विगतको चाहिँ 2 वर्षदेखि यो मुद्दा चाहिँ परेको अवस्था थियो, पीडितले जाहेरी दिएको अवस्था थियो। तत्कालीन पनि केही आरोपीहरूलाई प्रहरी अनुसन्धानमा लिएर राजनैतिक प्रेसर र दबावको आधारमा छोडिएर यो चाहिँ त्यत्तिकै चाहिँ तामेलीमा राखिएको अवस्था थियो। अहिले आएर के भयो भन्दाखेरि अब पीडितहरूले चाहिँ करोडौँ पैसा लगानी गरे र चाहिँ देशका नेतृत्व सिंहदरबारदेखि लिएर चाहिँ गृह मन्त्रालयसम्मका उच्च पदस्थ अधिकारी, पूर्व चाहिँ गृहमन्त्री समेतका र पूर्व प्रधानमन्त्री समेत रहेका व्यक्तित्व, नेतृत्व र निजहरूका चाहिँ स्वकीय सचिव मार्फत पैसा बुझेका कुराहरू आइसकेपछि अब चाहिँ यो मुद्दालाई अगाडि बढाउनुपर्छ भनेर प्रहरीले अनुसन्धान गर्यो। यसमा चाहिँ अहिले सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूबाट पनि राजनैतिक दबाव हस्तक्षेप बिना यो मुद्दालाई चाहिँ तार्किक निष्कर्षमा पुग्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ वचनबद्धता र प्रणका साथ अगाडि बढेको थियो प्रहरी। प्रहरीले चाहिँ अहोरात्र खटेर विशेषतः अपराध महाशाखा मतलब बानेश्वर, सिआइबी र चाहिँ महानगरीय प्रहरी परिसर चाहिँ टेकु काठमाडौँको प्रहरी टोली सक्रिय रह्यो। त्यो सक्रियतामा तपाईँको अब 16 जना पक्राउ भएको अवस्था पनि भयो र फरार चाहिँ 16 32 जना विरुद्ध चाहिँ के भन्दाखेरि प्रहरीले चाहिँ अत्यन्त सूक्ष्म तरिकाले दुधको दुध पानीको पानी सही जस्टिफिकेसनको आधारमा चाहिँ मुद्दा चलायो। मुद्दाको चाहिँ चारवटा चाहिँ वारदातमा यिनीहरू मुद्दा चाहिँ राय प्रतिवेदन पेश गर्यो भने पछि पक्राउ भएकोलाई चाहिँ थप फेरि अनुसन्धान गरिरहेको अवस्था पनि विद्यमान छ।
जस्तो डिएसपी एकैछिन रोके, जसरी होइन पूर्व प्रधानमन्त्री उहाँहरूका अब धर्मपत्नी होइन उनीहरूको नाम मुछिरहेको थियो, विवादमा आइरहेका थिए, तिनीहरूतिर छानबिनको दायरामा केन्द्रित होला प्रहरी भनेको उँधो उँधो झऱ्यो।
हेर्नुहोस्,
अहिले प्रहरी प्रमुख नै विवादमा तानियो। अब यो पछि अधिकृत सुब्बा खरदार हुँदै पिएनलाई पो बलिको बोको पार्ने हो कि के हो यो राज्यले, के हो यो?
अनि यो देशको विडम्बना हो। विगत चाहिँ सुडान काण्डमा तपाईँको चाहिँ तत्कालीन गृहमन्त्री भनौँ तपाईँको चाहिँ कृष्णप्रसाद सिटौला, तत्कालीन गृह सचिव लगायतका व्यक्तित्वहरूले होइन त्यो कमिसन र भ्रष्टाचारको खेलमा भनौँ संलग्न नभएको अवस्था होइन। तथापि चाहिँ के भन्दा आफू बाँच्नको लागि तीन तीनवटा आइजीलाई चाहिँ बिना काममा जेल जान परेको अवस्था पनि विद्यमान रह्यो। यसै गरी तपाईँको के भन्दा 33 किलो सुन काण्डमा होइन अहिले त चाहिँ के दुबईमा चाहिँ 33 किलो सुन चाहिँ बेचेको रसिद पनि अब दुर्गा प्रसाईले सार्वजनिक गरेको अवस्था पनि छ। अनि त्यहाँ पनि के भन्दा संलग्नै नभएका प्रहरीलाई हेडक्वार्टरमा बसेका प्रहरीलाई तानेर ल्याएर के गरियो भन्दाखेरि उनीहरूलाई जेल हालियो। यो अहिलेको प्रकरण चाहिँ के त भन्दाखेरि नेपाल प्रहरीको अब चाहिँ छविलाई बिगार्नको लागि, अनुसन्धान गरिरहेका प्रहरीको मनोबल गिराउनको लागि र विगतमा पक्राउ गरेर किन छोडियो भन्ने एउटा कज राखेर अहिले चाहिँ प्रहरी प्रमुखलाई चाहिँ राजनीतिक दबावबाट जस्तो भनौँ शेरबहादुर देउपा, आर्जु राणा, यसै गरी चाहिँ केपी शर्मा ओली र राधिका शाक्यको नाम आउनु हुँदैन भन्ने खालको चाहिँ यिनीहरूको रणनीति तयार भएको अवस्था विद्यमान रह्यो। र के भन्दा तपाईँको चाहिँ अब भनौँ अब बिचौलिया दलालको भनौँ न को बयान अनुसार होइन, बयान अनुसार चाहिँ के भन्दाखेरि अब चाहिँ बालकोटमा पनि चाहिँ पैसा पुगेको अवस्था छ। तत्कालीन चाहिँ के भन्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ स्वकीय पिए मार्फत चाहिँ के भन्दा पैसा पुगेका कुराहरू पनि आइसकेको अवस्था छ। यसै गरी तपाईँको चाहिँ के भन्दाखेरि अब भनौँ आर्जु राणाको घरमा पैसा लगेको चाहिँ मन्जुको चाहिँ अडियो भनौँ संवाद पनि बजारमा आएको अवस्था छ। त्यसैले के भन्दा यदि यो भनौँ मुद्दालाई तार्किक निष्कर्षमा पुर्याउने हो भने भनौँ यो के भन्दाखेरि पूर्व प्रधानमन्त्री द्वय र सपरिवारलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। तब मात्र यो चाहिँ उसले के गर्छ भन्दा यो नक्कली नेपाली नक्कली भुटानी शरणार्थी बनाएर पठाएको र पठाउने क्रममा रहेको र यो चाहिँ यो आर्थिक अवचलन, यो चाहिँ साङ्गठनिक अपराध ठगी, अन्तर्राष्ट्रिय चाहिँ साङ्गठनिक अपराध, त्यसै जालसाजी कृत्य र तपाईँको मानव तस्कर र राज्यद्रोहको विरुद्धमा चाहिँ अभियोग लगाएर मुद्दा प्रहरीले चाहिँ चलाएर सरकारी वकिलमा प्रतिवेदन बुझाएको अवस्था छ। प्रहरीले त ए टु जेड चाहिँ के भन्दा अनुसन्धान गरेको अवस्था छ। अनुसन्धानको हस्तक्षेपको लागि यो जुन एउटा के भन्दा बालकृष्ण खाँललाई चाहिँ नि भनौँ एउटा बलिको बोको बनाएर चाहिँ नि के भन्दा जो योजनाकार प्लानरहरू चाहिँ ठुला वाइल माछाहरू उम्किने पद्धतिको विकास भएको र प्रहरीले अनुसन्धान हस्तक्षेप नगरिकन अगाडि बढेको हुनाले यो खिचोतानीलाई मिलाउनलाई प्रहरी प्रमुखलाई पनि अहिले विवादमा ल्याएर आज म सुन्दैछु तपाईँको चाहिँ हेडक्वार्टरमा बैठक बसेको अवस्था पनि छ। बिहान 10 बजे चाहिँ के भन्दा शीर्ष मतलब मन्त्री परिषदको बैठक बालुवाटारमा बस्यो र त्यो बैठकबाट जनता सडकमा छन्। सामाजिक सञ्जालले चाहिँ यो कारवाहीको लागि भनौँ तीव्र रूपमा माग गरेको छ। यदि हामीले यो मुद्दामा हामी चुक्यौँ भने हाम्रो राजनैतिक जीवन र राजनैतिक चाहिँ एउटा प्रणाली, सिद्धान्त र आफ्नो अस्तित्व समेत समाप्त हुन्छ। तसर्थ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने खालका कुराहरू आएको भन्ने बालुवाटार स्रोतले पनि हामीलाई जानकारी दिएको अवस्था छ। कतिसम्म सत्य र तात्विक हो
जस्तो कि डिएसपी साहब, अब यो शरणार्थी प्रकरण जुन नक्कली शरणार्थी प्रकरण, यसको सुरुवात चाहिँ पूर्व गृहमन्त्री रामबहादुर थापाको पालादेखि सुरुवात भएको हो भनेर न्युजहरू बाहिरिरहँदा रामबहादुर थापा बादलमाथि त कुनै अनुसन्धान गरेन नि त प्रहरीले, के भन्नुहुन्छ?
होइन, यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ नि अब पक्राउ परेका बिचौलियाको चाहिँ बयानअनुसार रामबहादुर थापाले पनि पैसा लिएको होइन, तपाईँको चाहिँ नि अब निजको छोराले पनि पैसा लिएको होइन, अब चाहिँ दुईवटा शीर्षस्थ नेताहरूको चाहिँ घरमा क्वार्टरमा पैसा पठाइएका कुराहरू त प्रश्न आएका छन्।
जबकि अब बाउ आफै गृहमन्त्री, छोरालाई मात्रै फसाइयो, बाउतिर त्यो अनुसन्धानको पाटै तेर्सिएन भन्छन् नि आम पब्लिकहरूले।
अब हेर्नु होइन, अनुसन्धानको पाटो तेर्सिनुभन्दा अब चाहिँ के भन्दा निष्पक्ष अब राजनीतिको दुर्गन्धबाट चाहिने जो परे पनि मै परे पनि म बेहोर्छु भन्ने खालको चाहिँ अब रणनीति र उच्च नेतृत्वहरू वर्तमान प्रधानमन्त्री गृहमन्त्रीबाट भएको कुराहरू हो र प्रहरीले चाहिँ अनुसन्धानमा कन्जुसाइ गरेको हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अथवा जुन तपाईँले नाम भन्नु हो त्यहाँ त के त पक्राउ परेका मान्छेहरूले नै के भन्दा पक्राउ परेका भनौँ इन्द्रजित राई होइन समेतका चाहिँ मान्छेहरूले त्यो प्रष्ट पैसा दिएका कुराहरू उल्लेख गरेका छन्। यसमा चाहिँ के भन्दा तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई पनि चाहिँ पछाडिको चाहिँ गाडीको डिक्कीमा चाहिँ पैसा हालेको गएर कुरा गरेको जस्ता कुराहरू आएका छन्। यी अब प्रेमकुमार राई भनेको मैले आफ्नो बुझाइमा हेराइमा he is the talent भनौँ एउटा चाहिँ अफिसर हुन् होइन, अधिकृत हुन्, तिनी त्यस्तो स्वच्छ स्वभावका मान्छे पनि हुन्। तथापि यो कसरी यो खालको घटना घट्यो त्यसमा म पनि अब एउटा चिन्तित भएको अवस्था पनि छ। तथापि चाहिँ के भन्दाखेरि घटना चाहिँ के पाप धुरीबाट भनौँ बाजा बजाएर आउँदैन। हेर्नुहोस्, त्यो हुनाले यसमा जोसुकै परोस् होइन, पूर्व प्रधानमन्त्री परुन्, प्रधानमन्त्रीका चाहिँ परिवारहरू परुन्, मन्त्रीका छोरा परुन् या सचिव परुन्, अब टेकनाथ रिजालको बयानको आएको कुराहरू छन्, यो चान्ने चुन्ने कुरा छैन। आज चाहिँ मतलब तपाईँको चाहिँ शमशेर मोहम्मद अली मियाँ पक्रेको अवस्था छ। यो यहाँबाट चाहिँ हुनसक्छ चाहिँ अलकाइदाका चाहिँ मानिसहरूलाई आतङ्ककारी बनाएर नक्कली चाहिँ भुटानी बनाएर पठाइएको छ कि त्यो तर राष्ट्रको राष्ट्रिय सुरक्षा अस्मिता सामरिक महत्त्वका प्रश्न पनि यसमा जोडिएका छन्। त्यसैले यो चान्ने चुन्ने विषय नभएर अन्तर्राष्ट्रिय एउटा चाहिँ एउटा आन्तरिक साङ्गठनिक अपराधको रूपमा रूपान्तरण भएको छ। अस्ति भर्खर तपाईँको चाहिँ भन्दा गृहमन्त्रीलाई चाहिँ यो एमसिसीका चाहिँ उपाध्यक्ष आएर भेटेको अवस्था पनि विद्यमान छ। र एमसिसी भनेको कुरा के त भन्दाखेरि अमेरिकी चाहिँ प्रोफेसर एउटा लेडिजले चाहिँ यो चाहिँ नेपालमा पारित भए पनि त्यहाँका गाउँ बस्ती चाहिँ निमुखा मानिसहरूको चाहिँ भनौँ के भन्दा घाँस बाँस सम्पूर्ण समाप्त भएर जान्छ, खरबौँका चाहिँ जङ्गलहरू नाश हुन्छन्। त्यसैले यो चाहिँ यो देशको लागि विष एउटा विष वृक्ष हो।
एमसीसी पास गर्नु हुँदैन भनेर चाहिँ एउटा अमेरिकी प्रोफेसरले पनि तपाईँको चाहिँ भन्दा सचेतना गराएको अवस्था थियो। र यिनीहरूले पैसा खाएका छन्, अब काम नगरिसकेपछि अमेरिकाले नै अघोषित रूपमा यहाँ देशको राज्य सञ्चालन गरेको अवस्था पनि छ। त्यसैले चाहिँ यो के त भन्दा अत्यन्त भयावह स्थितिमा नेपाल चाहिँ गुज्रिरहेको छ। आजै चाहिँ दिल्लीमा चाहिँ एक घन्टा चाहिँ राजा ज्ञानेन्द्र र चाहिँ नरेन्द्र मोदीको चाहिँ एक घन्टा गोप्य वार्ता भएको छ। अब नेपालमा चाहिँ राज संस्था र हिन्दू राज्यको स्थापना हुनुपर्छ भन्ने कुराहरू आएको अवस्था पनि छ। यसले गर्दा चाहिँ अहिले चाहिँ प्रचण्डको चाहिँ के भन्दाखेरि हुवा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन चिनमा हुन गइरहेको हुँदा त्यसलाई मध्यनजर राखेर अहिले भारतको चाहिँ भ्रमण चाहिँ के भन्दा स्थगित भएको अवस्था पनि छ। यो राजनीतिक अन्डोल अवस्थामा छ। राजनीतिलाई चलाउने चाहिँ मात्रै नभएर यो चाहिँ के भन्दा खेलाउने थलो भयो, विश्वको चाहिँ एउटा खेल मैदान भयो, फुटबल मैदान भयो। त्यसले गर्दा देशलाई चलाउन सक्ने सक्षम नेतृत्व जन्मन सकेन। यस्तो चाहिँ यो राष्ट्रघात, देशद्रोहका चाहिँ मुद्दा, मानव तस्करका मुद्दाहरू चल्दाखेरि पनि राज्यले चाहिँ के भन्दा ठुला माछाहरूलाई उम्काउने र भुरा माछाहरूलाई चाहिँ एउटा के भन्दा भनौँ जेलमा राख्ने अथवा केही धरोटी दिएर होइन भनौँ सम्पादन गर्ने रणनीतिले के हुन्छ, अब देशमा न्याय छ, अदालत छ, प्रहरी छ, प्रहरीले मेहनत गरेको अनुसन्धानको प्रक्रियालाई के भन्दा तुहाउने हो भने यो मुद्दा नै किन चलाउनु पर्थ्यो? यिनले त अब चाहिँ आफ्ना मान्छेहरूलाई धरोटीमा छुटाउनको लागि तपाईँको महान्यायाधिवक्ता, सरकारी वकिल, प्राइभेट वकिल र स्वयं अदालतका न्यायमूर्तिलाई समेत दबाब दिएका कुराहरू पनि आएका छन्। हेर्नुहोस्, अब प्रहरीलाई त होइन, पटक पटक पूर्व प्रधानमन्त्रीसम्मले पटक पटक फोन गरेर चाहिँ अब अपडेट भएको अवस्था छ। त्यसैले यस्तो संवेदनशील मुद्दामा भएका घटनाक्रम बयानका कुराहरू छरपष्ट रूपमा बजारमा आएका छन्। अनुसन्धान भनेको गोप्य हुनुपर्छ, अनुसन्धानमा पर्दाफास भएको छ। फल्ना चाहिँ अभियुक्तले यसो भन्यो, फलानाले यति खाएको भन्यो, फलाना मुछिएको भन्यो, या खालका चाहिँ प्रमाण बाहिर चाहिँ आएर बजारमा आएर पनि यो अनुसन्धानमा चाहिँ प्रभाव परेको म ठान्दछु। किन यो चाहिँ भाइटल इन्टरनेसनल चाहिँ मुद्दा भएको हुँदा राष्ट्रको चाहिँ नाम, राष्ट्रको इज्जत, मान, मर्यादा, सम्मानलाई गिराएको बेइज्जत अपमान गरेका यी देशद्रोही चाहिँ व्यक्तित्वहरूलाई छुटाउनु या चाहिँ पद र पैसा र प्रतिष्ठाको भरमा उन्मुक्ति दिनु भनेको राष्ट्रमाथि घात गर्नु हो भन्ने हाम्रो ठम्माइ छ। जहाँसम्म चाहिँ अहिले हामीले चाहिँ यो विवेचना गर्दा कि जो संलग्न छन् चाहे जोसुकै होस्, त्यो अनुसन्धानको दायरामा अहिलेको गृहमन्त्री प्रधानमन्त्रीले ल्याउँछन् भन्ने चाहिँ उनीहरूको चाहिँ उनीहरूले दिएको एउटा जनतालाई दिएको मेन्डेट र प्रतिबद्धताबाट हामी विश्वास छौँ। तर के भन्दा निर्दोष परिस्थितिमा एउटा के भन्दाखेरि अब भनौँ संलग्न नभएका होइन प्रहरी प्रमुखमाथि लालछना लगाएर अहिले हटाउने जुन षड्यन्त्रको एउटा गन्ध बाहिर आएको छ, यसले नेपाल प्रहरीलाई कमजोर बनाउँछ। त्यसैले चाहिँ के भन्दा होइन ठिक छ, प्रमाण वस्तुनिष्ठ प्रमाणको आधारमा संलग्नताको चाहिँ हिसाबमा हुन्छ भने त्यो त मन्जुर छ। तर के भन्दाखेरि एउटा बेइमानी हिसाबमा दुराग्रह, पूर्वाग्रह र अर्कोलाई चाहिँ बलिको बोका बनाएर आफूले चाहिँ तलवार चलाउने राजनीतिलाई बन्द गर्नुपर्छ। होइन भने तपाईँहरूले चलाएको तलवार जनताले खोसेर तपाईँमाथि चाहिँ भोलि बलि चढाउने छन्। यो ध्रुव सत्य हो, पहिला जस्तो अहिले छैन। जनता सचेत भएका छन्। यो देश हाम्रो हो, सारा नेपालीको चाहिँ के भन्दा साझा हक र अधिकार लाग्छ। यो देशलाई बनाउनको लागि रोडदेखि सदनसम्म, सदनदेखि रोडसम्म, गाउँदेखि बस्तीसम्म, बस्तीदेखि दूर दराजसम्म, दूर दराजदेखि विदेशमा रहेका व्यक्तित्व र नेतृत्वहरूले र यो मातृभूमिलाई बचाउनको लागि राष्ट्रघात गर्ने भ्रष्टाचारीलाई क्रमशः यी त भनौँ दर्जनौँ भ्रष्टाचारका मुद्दालाई अगाडि बढाउन अहिलेको सरकार कटिबद्ध प्रतिबद्ध भएर जनताको मेन्डेट, जनताको जनावाज, सडकको आवाजलाई मनन गरेर सदन र सडकको चाहिँ एउटा भोइसलाई क्याच गरेर एउटा के भन्दा जनमुखी, राष्ट्रमुखी र चाहिँ के भन्दा यस्तो यो विश्व बदनाम गर्ने घटनालाई एउटा तार्किक हिसाबमा जो कोही भए पनि कठोर कानुनी कारबाही गरेर तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ 28 वर्ष जेलको व्यवस्था पनि छ। सर्वस्व सही जन्म गरेर देखाउनु पर्ने अहिलेको आवश्यकता हो।
प्रचण्डले कारवाही गर्ला नि त, सरकार त भिरको डिलमा छ, कतिखेर लड्ने हो।
एउटा कुरो के छ भन्दा सत्य बोल्दा यस्तो सुन ठिक छ, मेरो भनाइ के भने सत्य बोल्दा मरण मृत्यु पनि स्वीकार गर्न सक्नुपर्छ।
प्रचण्ड त फेरि आफै अब सरकारको वरिपरि मात्रै घुमिरहने पात्र हुन्।
त्यो हुनाले के भन्दा यो चाहिँ राष्ट्रघात देशद्रोहको चाहिँ मुद्दामा अहिलेको गृहमन्त्री र चाहिँ के भन्दा प्रधानमन्त्रीले खुट्टा कमाएर यदि सही काम गर्दाको अवस्थामा अब कुर्ची जाओस्, प्रधानमन्त्रीको पदै जाओस्, सरकार ढलोस्, त्यसलाई चाहिँ के भन्दा नजरअन्दाज गर्ने होइन, बरु सरकार छोड्न तयार, ढल्न तयार, आफू सरकारबाट बाहिर तयार। तर मैले जुन एउटा अनुसन्धान गर्न चाहिँ जुन प्रहरीलाई चाहिँ अधिकार दिएको छु, यो सही जो जो मान्छे एउटा बयानबाटको आधारमा, प्रमाणको आधारमा जुन चाहिँ आरोपित भएका छन् ती चाहिँलाई तिनलाई कानुनी कटघरामा ल्याएर बयान अनुसन्धान र प्रमाणसहित निर्मम भएर कारवाही गर्ने प्रतिबद्धता विशेषतः अहिले देशको प्रधानमन्त्रीले गर्नुपर्ने आवश्यकता रहेको वर्तमान विश्लेषण र संश्लेषण र जनताले यो चाहिँ मुद्दालाई तार्किक निष्कर्षमा प्रचण्डले पुर्यायो भने उनको मान, प्रतिष्ठा, सम्मान र विगतमा गरेका गल्तीलाई क्षमा याचना दिएर अब देश बनाउने एउटा नेता भनेकी प्रचण्ड हुन् भनेर चाहिँ 3 करोड जनताले सम्मान गर्ने छन् भन्ने एउटा भोइस अफ the पिपुलको चाहिँ कुराहरू आएको छ। यसलाई मनन गरेर अहिलेको प्रधानमन्त्रीले यसलाई जो कोही यो घटनामा संलग्न छन् तिनलाई कारवाही गर्नको लागि खुट्टा कमाउनु हुन्न भन्ने चाहिँ ध्यानाकर्षण, सुझाव र अपिल पनि रहेको छ।
जस्तो अब प्रचण्डले संसद भवनभित्रै अब नक्कली शरणार्थी प्रकरणका दोषीहरूलाई एकाएक कर्याप्त पार्छु, कारबाही गर्छु, भ्रष्टाचारीहरूलाई जेल खोज्छु भन्दा रबि लामिछानेले आज प्रचण्डमाथि एउटा व्यङ्ग्य गरे, म तपाईँको मुटु छाम्न चाहन्छु। त्यही उता विषयान्तरमा उनकै पार्टीका जुन अहिले कारबाहीमा परेका छन् अडियो प्रकरणले ढाका कुमार श्रेष्ठ, उनले 2 करोड 84 लाख पार्टीलाई बुझाइसकेको छु भनेर आज भनिदिए नि त खुलेआम। यसमा सत्यता के छ, के भन्नुहुन्छ?
होइन, यो चाहिँ के भयो उनले भनेको कुरा हुन् होइन, भनेको कुरालाई के हुन्छ भन्दा वस्तुनिष्ठ आधारमा प्रमाणित हुनुपर्छ। 2 करोड 85 लाख 84 लाख कसलाई बुझाए, पार्टीको कुन खातामा लगेर राखे, कसले बुझ्यो, त्यो प्रमाण आउँछ भने उनलाई पार्टीबाट निष्कासन मात्रै होइन कारवाही पनि गर्नुपर्दछ।
84 लाख
जसले बुझ्यो होइन त्यो बुझ्ने व्यक्तिलाई पनि कानुनी दायरामा ल्याउनु पर्दछ। यो चाहिँ घटनाले त्यो जन्माएको अवस्था हो, तर भनेर मात्रै भएन, तर प्रमाणजन्य अवस्था, चेकको अवस्था हो, खातामा जम्मा गरेको अवस्था हो या पार्टीको कुन व्यक्तिलाई दिएको अवस्था हो, त्यो प्रमाणित भएमा ढाका कुमार श्रेष्ठलाई कारवाही हुनुपर्छ।
उहाँले भन्नुभएको छ।
उनले आफै के भने पासो लागेको अवस्था आयो, हेर्नुहोस्, कारवाही त गर्नुपर्छ।
उहाँले त आफूलाई पार्टीका जुन साथीभाइहरूले बलिको बोको बनाए सुरुवाती फेजमा मलाई आफै फोन गरेर तपाईँको धन सम्पत्ति कति छ, राजनीतिक ब्याकग्राउन्ड कति छ, सामाजिक प्रतिष्ठा के छ भनेर सोध्नुभयो। पछाडि तपाईँलाई सांसद पद दिने भन्नुभयो, त्यस पछाडि पैसाको डिल भयो। मैले पार्टीका प्रवक्ता मुकुल ढकाललाई पार्टी कार्यालय छेउमै एकमुष्ट 1 करोड दिएँ। भोलिपल्ट उपसभापति र मुकुल ढकाल सहितको टिमलाई पार्टी कार्यालयभित्रै 1 करोड 84 लाख दिएको छु भन्नुभएको छ नि त।
हो, त्यो दिएको प्रमाणित हुन्छ भने त्यो उपसभापति र मुकुन्द ढकाललाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ। दिने लिने घुस दिने र खाने र लिने दुवै चाहिँ राष्ट्रका अपराधी हुन् भन्ने त पृथ्वीनारायण शाहले भनेकै अवस्था छ। त्यसले हुँदा दुइटै दोषी हुन्छन्, त्यो हुँदा दुइटैलाई कारवाही गर्नुपर्छ, पार्टीबाट निस्कानुपर्छ।
पार्टी चलाउन अब शीर्ष त्यो पार्टीको केन्द्रीय समिति बैठकबाटै पारित भयो होला नि त पैसो माग्ने भनेर। अब पार्टीको उपसभापति अब प्रवक्ताले मात्रै त्यो निर्णय त गर्ने होइन होला पक्कै पनि।
पैसा तपाईँको पार्टीले पैसा माग्दा करोडौँ माग्ने भनेर माइनेटिङ गर्दैन। हेर्नुहोस्, के हुन्छ भन्दा लबी उठाउन भनौँ के हुन्छ भन्दाखेरि सदस्यताको कुरा हुन्छ, वार्षिक लबी उठाइन्छ, मासिक लबीका कुरा हुन्छन्, 2-700 1-2 हजार 10-8 हजारको कुरा हुन्छन्, करोडौँको कहीँ हुन्छ। यो त स्वतः चाहिँ के भन्दा पार्टीको चाहिँ सदस्यता पाउनको लागि के भन्दाखेरि यो त राजनीति र व्यापारको चाहिँ परिदृश्य देखियो नि त, यो त व्यापार भयो होइन।
कति महँगो भयो सांसद पद, 2 करोड 84 लाख, यति सत्यता छ भने है।
व्यापार एक त यदि सत्य हो भने त पार्टीको चाहिँ एउटा संसद बन्नको लागि चाहिँ 2-2.5 करोडमा दिनुपर्ने एउटा त्यो पनि भ्रष्टाचार हो, त्यो पनि आर्थिक जन्य अपराध हो। अर्को त पार्टीबाट प्रत्यक्ष लड्ने त अब तपाईँको के भन्दाखेरि मासु भात चिउरा पैसाको त एउटा वडा सदस्य बन्न त तपाईँको चाहिँ 50 लाख खर्च हुन्छ, एउटा वडा अध्यक्ष बन्न 2 करोड खर्च गर्छन्, म संसद बन्न तपाईँको चाहिँ 5-7 करोडै खर्च गर्छन् भन्ने देखिएको इतिहास छ। यो त राजनीति त व्यापार भएको अवस्था छ हेर्नु
उनले त अझ त्योभन्दा छुट्टै पार्टीको चुनावी अभियानमा चुनाव प्रचारमा पनि मलाई खर्च गर्न बाध्य बनाएका छन्, 10-20 लाख त्यता पनि चिया खाजामा सकेको छु भनेर अभिव्यक्ति दिए।
होइन। त्यो चिया खाजा होइन, बलिको बोको बनायो, बलिको बोको उहाँ त बच्चा त होइन, दुधे बालक त होइन, आफ्नो जिम्मेवारी त्यत्रो एउटा चाहिँ विज्ञ योग्य चाहिँ फाइनेन्सियल एउटा डक्टर पढाएको मान्छेले मलाई बलिको बोको बनायो कि मुर्गा बनायो कि होइन, अब त्यो के भन्दाखेरि झाडु लाउने चाहिँ एउटा चौकीदार बनायो कि होइन, कपडा धुने धोबी बनायो कि मलाई गधा बनाएर मलाई मान्छे बोकाएर हिँडे कि, त्यो त उहाँले विश्लेषण गर्ने कुरा हो, त्यो व्यक्तिगत खर्चको कुरा होइन।
म पीडित भएँ, मलाई बलिको बोको बनाए भनिरहेका छन्। डाक्टर जस्तो मान्छे हो।
तर पार्टीले त्यो 2 करोड 85 लाख दिएको कुरामा लिने दिने त्यो बेला कारवाही हुनुपर्छ, कारवाही हुन्छ नै। र यो चाहिँ राजनीतिक व्यापार होइन, यो राजनीति चाहिँ सेवा हो, सेवा अनुसारको चाहिँ अगाडि नबढ्नाले देशको दुर्गति भएको अवस्था हो। हेर्नुहोस्।
यो हो तहल्का टिभी, जनताको प्रश्न।